कार्यक्रमको लागि आएको छौँ। र यहाँनिर चाहिँ हामीलाई चाहिँ प्रेमको चिनो चाहिँ है, प्रेम। यहाँनिर चाहिँ यसरी army. Hello guys, welcome back to my YouTube channel. र आज चाहिँ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ हामी एकदमै म चाहिँ खुसी छु, किन भन्दाखेरि आज चाहिँ सन्डेको दिन होइन। अनि आज चाहिँ मैले लाइफमा पहिलादेखि नै चाहिरहेको थिएँ आफ्नो नेपाली चर्च जानु भनेर यो बुकारेस्टमा आएर। सो आज चाहिँ म एकदमै जानु पाएँ र धेरै प्रभुको आशिष पाएको छु। र हाम्रो उहाँकै त्यहाँको जवानहरूसित है, परिवारसित चाहिँ यसरी घुम्नको लागि चाहिँ चर्चको युथको केटा अब युथहरूसित चाहिँ यसरी घुम्न आएको छु। अनि तपाईँहरूलाई यहाँको भ्यूहरू देखाउने छु है। सो तपाईँहरू मेरो भिडियोमा बनिरहनु होला। सो यहाँनिर चाहिँ हाम्रो ग्रुप चाहिँ यसरी हिँड्ने गर्दछ। अनि यहाँनिर चाहिँ जति पनि जाँदैछ, हाम्रो दाजुलाई पनि welcome छ मेरो च्यानलमा, र हाम्रो ब्रदरलाई पनि welcome छ मेरो भ्लग्समा। सबैजनालाई मेरो भ्लग्समा स्वागत छ होइन। सानो सर्ट भिडियो बनाइदिउँ ल। अनि यहाँको यो जग्गाको नाम चाहिँ के भन्नुभयो?
Carol park.
Carol park है। सो गाइस, यो जग्गाको नाम चाहिँ कारोल पार्क अरे। यो चाहिँ मेरो फर्स्ट टाइम हो यहाँनिर चाहिँ। अनि सो let's हेरौँला त्यहाँको अब कस्तो खालके यहाँको भ्यूहरू छ, तपाईँहरूलाई देखाउने छु। मिठो गार्डन रहेछ यहाँनिर होइन, देख्नुहुन्छ होला। म अलिकति जुम गर्छु है त यहाँनिर। यो ब्रो दामी होइन। यहाँनिर चाहिँ हाम्रो गिटारिस्ट दाजु हुनुहुन्छ, गिटारमा एकदमै उहाँ दाजुसँग भेटेर होइन आज चाहिँ मलाई एकदमै खुसी लागिरहेछ। आज म यहाँनिर रोमानियाको लगभग म 3 साल 3 महिनाको रनिङमा छ, 4 सालको रनिङमा गइरहेको छु। तर यहाँ आएर चाहिँ सबसे ज्यादा खुसी भएको दिन चाहिँ म आज हो र एकदमै खुसी छु म। परमेश्वरको उपस्थिति पाएको छु र परमेश्वरको पवित्र भवनभित्र पसेर सेवाकाई गर्ने सुन्दर समय पाएको थिएँ र एकदमै खुसी छु। र त्यही हाम्रो परिवारसित यसरी रमाइलो गर्नको निम्ति चाहिँ आज चाहिँ मैले एउटा फ्यामिली पाएको छु है। यहाँनिर चाहिँ हामी जाँदैछौँ। यहाँ खानेकुराहरू पनि बोकिराख्नु भएको छ। केएफसीबाट हामीले चिकनहरू लिएको छ हो। अन्त आज अब टक्कै चाहिँ मेरो गिटार हो, अलि रुममा गएर गिटार लिएर आएको हो। टक्कै अब गीतहरू बजाउँदै गाउँदै यो गर्ने हो। सो गाइस, यहाँको भ्यू हेर्नु होला, लभली लभली भ्यू छ। कस्तो लाग्छ तपाईँहरूलाई यो भ्यू? तपाईँहरूले हेर्नु होला। यहाँनिर चाहिँ आर्मीहरू पनि बस्दो रहेछ। यहाँनिर एलाउ छ कि छैन फेरि भिडियो गर्नु है? यहाँनिर छिर्नु दिन्छ दिदी? यहाँ छिर्नु दिन्छ? भिडियो गर्नु दिन्छ होला? ए अँ, यहाँनिर चाहिँ पुलिसहरू हुँदो रहेछ होइन। क्याम्प ट्रेनिङ रहेछ, क्याम्प। मान्छेहरू मजाको धेरै। हाम्रो जोन सरलाई पनि मेरो च्यानलमा स्वागत छ है त।
ल ल ल, तपाईँको च्यानल छ?
हजुर। हजुर, मेरो च्यानल छ। मेरो चाहिँ जर्नी अफ लाइफ भ्लग्स हो। जर्नीको यसको नाम चाहिँ, च्यानलको नाम चाहिँ।
ल, धेरै खुसी लाग्यो।
हजुर गाइस, हजुर हजुर।
आज भ्लगबाट पनि आउने भयो म।
अनि उहाँबाट चाहिँ, उहाँको थ्रुबाट चाहिँ गाइस म चाहिँ आज चाहिँ चर्च जानु पाएँ र उहाँको थ्रुबाट पनि फ्यामिली, एकदमै प्यारो फ्यामिली भेटाएको छु र एकदमै परमेश्वरलाई धन्यवाद।
एउटा फ्यामिली भेटाउनु भयो।
हाम्रो जोन सरलाई पनि धेरै धेरै धन्यवाद है। अनि उहाँ चाहिँ जहाँ बुकारेस्टको जुन चर्च चाहिँ चर्चको लागि जुन सुरु गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ, संस्थापक चाहिँ उहाँ हुनुहुन्छ।
संस्थापक।
र उहाँले चाहिँ हजुर, उहाँले चाहिँ अब यहाँनिर चाहिँ सुरुवातदेखि दिनदेखि चाहिँ यहाँनिर चाहिँ सुरु गर्नुभएको रहेछ।
सुरुवाती दिनबाट मण्डली।
आज मैले बुझ्दै जाँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र तपाईँहरूलाई पनि उहाँसँग कुनै समय भेटाउने है। मेरो साथीहरू कतिजना अब बुकारेस्टमा छ नि त, उहाँहरूलाई पनि अब प्रभुमा कतिजना छैन होइन, अनि उहाँहरूलाई पनि ल्याउन सक्छौँ हामीले होइन।
ओके,
म कोसिस गर्नेछु।
हो नि, हो नि, होइन, भेटघाट गरेर गफसप गर्न सकिन्छ, एकअर्कालाई हेल्प सपोर्ट गर्न सकिन्छ है, किनभने हामी परदेशमा छौँ।
हजुर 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 हजुर, एकदमै। सो हजुर हजुर, त्यही भएर चाहिँ अब हामी चाहिँ एकदमै चर्च आफ्टर चाहिँ घुम्न आएको होइन।
अनि
अनि यो जग्गाको बारेमा चाहिँ बताउनु न अलिकति मलाई।
यो क्यारल पार्क हो होइन।
हजुर
अनि यो क्यारल पार्क चाहिँ विशेष गरी चाहिँ एउटा रोमानियाको चाहिँ एउटा हिस्ट्री छ यसमा होइन।
हजुर हजुर
यो तपाईँको अब विशेष गरी सैनिकहरूको के, अनि यहाँ चाहिँ बेला बेलामा यो अहिले देखिरहनु भएको छ, यो सैनिकहरूको यहाँनिर ट्रेनिङदेखि लिएर कुनै त्यस्तो अब कुनै ठुलो मान्छेहरूको एउटा सम्झनामा ऊ त्यो घरमा त्यहाँ तोपहरू पड्काउने, एक किसिमको त्यो गनहरू गर्ने त्यो एउटा चाहिँ यहाँ हुन्छ।
हजुर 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 हजुर
अनि जे होस् यो एउटा ऐतिहासिक भनौँ न ठाउँ हो यो।
हजुर हजुर, मतलब हिस्ट्री छ यिनीहरूको यहाँनिर है, यहाँ लुकेको छ।
हिस्ट्री, यस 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 सर। अहिले तपाईँले त्यहाँ गयो भने देख्नु पनि सक्नुहुन्छ, त्यहाँ लेखेर पनि राखेको छ र त्यहाँनिर चाहिँ आगो जस्तो बलिरहन्छ अनि आर्मीहरू पनि छ त्यसमा।
हजुर हजुर, Okay okay.
Okay,
so guys, तपाईँहरूले सुन्नु होला होइन, मलाई चाहिँ थाहा छैन किनभने म चाहिँ फर्स्ट टाइम आएको। सो अहिले आउने भ्यूहरू कस्तो छ तपाईँहरूलाई देखाउन चाहन्छु है त।
सो गाइस, अब चाहिँ हामी केही कुरा खानेकुरा लिएको छ, प्रेमको चिनो है। अनि यहाँनिर चाहिँ प्रेमको भोज चाहिँ हामी खान लागिरहेका छौँ। अब हामी यहाँनिर बस्नेछौँ, मजाको चौर छ यहाँनिर चाहिँ हामी बस्नुको लागि तयार हुँदैछौँ। सो हामी एक दुईजना मान्छेहरूलाई पर्खिरहेको छौँ। नवरी दिदी, कोही बात छैन। ए हजुर, बिचरा उहाँलाई गिटार बोकेर भित्र मैले पानी पनि राखिरहेको छु कि तातो पानी, त्यो भएर। ए हजुर, बजाउनु।
मैले यो बोकिरहेको थिएँ अनि झोला भएको मान्छे चाहिँ खै लास्टमा चाहिँ।
तपाईँलाई धन्यवाद दिँदछौँ अनि तपाईँको प्रेम अनि तपाईँको अनुग्रह प्रभु यसरी हामीलाई यहाँ ल्याउनु भएको छ। विशेष गरी हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई फेरि प्रभु एउटै हृदय भइकन यस ठाउँमा प्रभु आफ्नो छोराछोरीसँग भेला गर्नुभएको छ। विशेष तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। अनि प्रभु हाम्रो निम्ति खानेकुराहरू आएको छ। यी खानेकुराहरू हाम्रो निम्ति तपाईँ परमेश्वरले हामीलाई जुटाइदिनु भएको छ। यी सबै खानेकुरामा तपाईँ परमेश्वरले आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। कुनै कुराहरू अशुद्ध छ भनेदेखि तपाईँको वचन रोमीको पुस्तक 14 अध्यायलाई दाबी गरेर प्रभु तपाईँ परमेश्वरले हाम्रो निम्ति सबै कुरा तपाईँ येशू प्रभुको नाममा हामी प्रार्थना गरेको।
सो गाइस, अहिले चाहिँ हामी अब विशेष गरी मेन कार्यक्रमको लागि आएको छौँ। र यहाँनिर चाहिँ हामीलाई चाहिँ प्रेमको चिनो चाहिँ है, प्रेमको भोज चाहिँ यहाँ दिदीले सुरु गर्दैछ केएफसीबाट। हाम्रो ज्योति दिदीले एकदमै केएफसी उहाँले है, उहाँको हातबाट आज बाँड्दैछ। सो गाइस, अहिले चाहिँ फाइनली अब हामी होइन वर्सिप गऱ्यौँ, खानाहरू खायौँ, एकदमै रमाइलो भयो, एकदमै आशिषमय फिल भयो। र अब चाहिँ हामी केही जग्गाहरू घुम्न जाँदैछौँ है। सो यहाँनिर चाहिँ हामी घुम्न जाँदैछौँ है। यहाँनिर चाहिँ अब सानोतिनो रहेछ। मेरो वाट्सएप नम्बर पहिला 40 +40 हान्छु ल। यहाँनिर चाहिँ अति सुन्दर जग्गा रहेछ। यहाँ आर्मीहरूको क्याम्प पनि रहेछ। अनि यहाँ दामी प्रोग्राम हुँदो रहेछ होइन, हामी अलिकति ढिलो भयौँ। र यहाँनिर चाहिँ आर्मीहरू बस्नुहुँदैछ है। यहाँ चाहिँ सबैजना बिजी हुनुहुन्छ, हाम्रो बहिनीहरू, दाजुहरू, भाइहरू सबैजना बिजी हुनुहुन्छ। Wow, amazing, amazing place चाहिँ गाइस। सो जोन सर, आज तपाईँलाई कस्तो अनुभव भएर?
एकदम एकदम एउटा जवानभन्दा पनि यो आज प्रभुले नै एक किसिमको यो समय छुट्याउनु भएको हो। किनभनेदेखि अघि यो आराधना गर्दै गर्दाखेरि चाहिँ एउटा स्पिरिचुअल त्यो फिल भयो। किनभनेदेखि परमेश्वरको उपस्थिति, म आफै पनि एकदम ब्लेस फिल भयो।
हजुर, हजुर।
किनभनेदेखि यो सोच्दै नसोचेको हुन्छ नि, एउटा प्रभुले छुट्टै एउटा प्रकारले हाम्रो बिचमा एउटा उपस्थिति जनाउनु भयो।
हजुर, हजुर।
अनि यो चाहिँ हुन्छ नि, यो एकदम आशिषको कुरा थियो। मैले धेरै समय बावजुद फेरि यो फिल गर्न सकेँ।
हजुर, हजुर।
म प्रभुको नजिकमा जान सकेँ, उहाँलाई आराधना गर्न सकेँ। एकदम त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद है। एकदमै परमेश्वरको ब्लेसिङ है फिल गर्न सक्यौँ। र यो चाहिँ अब हामीले चाहिँ यो समयमा चाहिँ है एउटा भिडियो मार्फत परमेश्वरको महिमा गर्नु धेरै है असल कुरा हो। र आउने दिनहरूमा अझै परमेश्वरको महिमा गर्नेछौँ। र हेर्नुहोस् होला, परमेश्वरले यो जग्गामा चाहिँ धेरै आशिष दिनुभएको छ। र यहाँनिर बनाउने, यो जग्गा बनाउने मान्छेहरूलाई पनि है परमेश्वरले धेरै आशिष दिनुभएको कारणले गर्दाखेरि नै यति सुन्दर जग्गा बनाउनु भएको छ। So look at the view, guys, हेर्नुहोस् होला, यति अति सुन्दर। Wow, amazing, amazing, guys. So guys, अहिले चाहिँ हामी यति मजाको भ्यूमा आएको छ होइन। यो चाहिँ यहाँनिर हेर, यस्तो दामी जग्गा रहेछ कि साथी हो। र कमेन्ट गर्नु होला भिडियो हेरेर होइन। हाम्रो बहिनीहरू नाचिरहेको छ, खोइ हाई भनिदेऊ न हौ है। हाम्रो यहाँ बहिनीहरू पनि एकदमै है छ। अनि यहाँ जवानहरू, आर्मीहरू रहेछ, यस्तो भ्यू रहेछ गाइस, मजा आइरहेछ। यहाँनिर चाहिँ यसरी आर्मीहरूको पनि यो हुँदो रहेछ होइन, दामी।
आफ्नो आफ्नो रुम होस्टेल जाँदैछौँ। अनि प्रभु, हामी सबैलाई तपाईँ परमेश्वरको सुरक्षा हामी सबैमाथि दिनुहोस् भनिकन तपाईँ येशूको नाममा प्रार्थना गर्दछौँ। भजनहरूको पुस्तक 23 अध्यायले भने जस्तो प्रभु, तपाईँ हाम्रो गोठालो भइकन जबसम्म हामी आफ्नो घर
सो गाइस, फाइनली म चाहिँ अब अहिले घरमा आइपुगेँ, रुममा आइपुगेँ। अनि आज एकदमै ब्लेसिङफुल भयो म चाहिँ है। अनि आजको सन्डेको दिनमा आज मैले एकदमै यहाँनिर रोमानिया बुखारेस्ट आएर चाहिँ मैले आजको दिनमा चाहिँ एकदमै धेरैभन्दा धेरै खुसी भएको दिन चाहिँ मेरो लागि आज हो। एकदमै ब्लेसिङ डे चाहिँ आज मेरो भएको थियो। अनि फर्स्ट अफ अल त म है परमेश्वरलाई, जिजसलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो चर्चमा भएका हाम्रो जोन सरलाई है, हाम्रो सन्देश ब्रदरलाई अनि जति पनि रहेका हाम्रो प्रभुको छोराछोरीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र आजको दिन चाहिँ जतिजना आज हामी रमाइलो गर्न गएका थियौँ है, उहाँहरूको अब सबैको नाम त थाहा छैन, तर पनि विशेष गरी ज्योति दिदीलाई पनि एकदमै धेरै धेरै धन्यवाद है। उहाँले धेरै साथ सपोर्टको कुराहरू गर्नुभएको छ मलाई, अनि उहाँले धेरै आइडियाहरू दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आजको दिनलाई यति ब्लेसिङ बनाइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद है। सो गाइस, तपाईँहरूले आजको दिनमा हाम्रो यहाँ हाम्रो जति पनि केही ब्लेसिङको कुराहरू देख्नुभयो होला है, जग्गाहरू, राम्रो जग्गाहरू देख्नुभयो होला र अवश्य पनि कमेन्टहरू गर्नुहोला। अनि भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है, सब्सक्राइब पनि गर्नु नभुल्नुहोस् होला। प्लिज सपोर्ट गरिदिनुहोस् होला मलाई चाहिँ प्लिज होइन। म जति सक्दो अघि बढ्ने कोसिस गर्दैछु, तपाईँहरूले please, I need support you all guys है। तपाईँहरूबाट एकदमै सपोर्टको जरुरत छ। सो हुन्छ, आजको भिडियोलाई म यहीँ राख्छु, धेरै लामो पनि भयो होला। सो आजको भिडियोलाई यहाँ राख्दै है, र नेक्स्ट भिडियोमा भेट्नेछौँ। ल, God bless you all, bye bye.